Good morning. Good morning है, सुनिरहेको छौ आवाज?
Good morning sir.
सबैजनालाई हामी सब आराम छौँ है। के छ सुनौ? खोइ त बोलेको फेरि तिमीहरूको आवाज हरायो है। खोइ बोलेको खोइ? आकाश पोखरेल, आकाश छ नि होइन?
हजुर सर। छु सर।
अर्जुना छ?
छु सर।
भीमराज?
छु सर।
विक्रम? विक्रम खोइ छैन?
छु सर।
विस्मिता?
हजुर सर।
चित्र?
हजुर सर।
गौरव बराल?
हजुर सर।
हजुर sir.
Gaurav Krishna Yadav?
Good morning sir.
Jeevan Paudel?
Yes sir.
Jesu Thapa?
हजुर sir.
Kailash? Kailash Bhatt?
Yes sir.
Karuna Dhital?
Yes sir.
मैले हाजिर गरेको होइन, के छ भनेर सोधेको यो। केशव पाण्डे? कृपा शर्मा?
हजुर सर।
खै कृपा शर्मा कहाँ छ? होइन, यता अन भएर छोडेर अनि भागेछ। कृष्ण सुवेदी?
हजुर सर।
महेश विष्ट? छैन यो पनि। महेश राज? ल ठिक छ। महेश। मिलन अधिकारी?
सर।
मुकेश चापागाई?
Yes sir.
जम्मा 20 जना मात्र हो।
आउँदै होला नि सर, भर्खर त भयो।
कृपा शर्मा भन्ने मान्छेले लेफ्ट गर्यो अहिले भर्खरै, फेरि जोइन हुने, त्यसपछि नामले लेफ्ट भएर छोडेर भागिने। सुरुमा जोइन हुने, त्यसपछि भाग्ने हो। बेला बेला नाम लिइरहेको हुन्छ है।
पानी परेर बत्ती नभएर जोइन नभएको सर।
ल ठिक छ, त्यसो भए ठिक छ। दुईजना बढ्यो। विश्वास को बढ्यो? विश्वास कटवाल बढ्यो।
Yes sir.
अर्को को बढ्यो? अनुषा कार्की बढ्यो। छैन क्या अनुषा?
हजुर सर।
ल ठिक छ। ल 24-23 जना भयो है त। ल अब हामी हजुर लाइनको प्रब्लम हो आज, हुनसक्छ है, लाइनको प्रब्लम हो। अहिले पानी धेरै परि पनि रहेछ, धेरै ठाउँमा बत्तीहरू पनि छैन हो, गाउँतिर होला हौ, गाउँतिर पनि समस्या छ, नेटको समस्या पनि भयो, फेरि प्लस त्यसमा चाहिँ बत्तीको समस्या पनि परेको छ अहिले। ठिक छ, तिमीहरूले आफूले लेखेको नोटहरू चाहिँ साथीहरूलाई सेयर गर। त्यस्तै प्रब्लम पऱ्यो भने तिमीहरूले मसँग डाइरेक्टली मलाई सोद्धा पनि हुन्छ है, तिमीहरूले मलाई नै पर्सनल्ली सोध्न पनि पाउँछौ। त्यस्तो प्रब्लम कसैको त्यो नेटको प्रब्लम छ, अब कसैलाई कोभिड भएर बिरामीहरू परेको छौ भने होइन, क्लासमा अटेन्ड गर्न पाएनौ भने तिमीहरूले मलाई पर्सनल्ली पनि सोध्न सक्छौ है। कुनै पनि त्यो पढाइ सम्बन्धी कुरामा कुनै पनि कन्फ्युजन भयो भने तिमीहरूले मसँग डाइरेक्टली मलाई सोधेर पनि एन्सरहरू चाहिँ पाउन सक्छौ है। त्यो अब जस तिमीहरू एब्सेन्ट भयो भने एटलिस्ट मलाई चाहिँ इन्फर्म गरिदेऊ, म बुझ्छु है। मलाई बत्ती भएन भने पनि, बिरामी परेको छौ भने, फ्यामिलीमा अथवा केही चाहिँ प्रब्लम आयो भने पनि मलाई एटलिस्ट इन्फर्म चाहिँ गर। इन्फर्म नगरिकन बस्यो भने मैले गाली गर्न पाउँछु होइन, किनभने मलाई थाहा छैन। त्यो इन्फर्म गर्नुपर्छ भन्ने रेस्पोन्सिबिलिटी तिमीहरूको हो, तिमीहरू नआउँदाखेरि गाली गर्नुपर्छ भन्ने फेरि त्यो मेरो आफ्नो रेस्पोन्सिबिलिटी हो। तर मलाई इन्फर्म भइदियो भने मैले के पनि बोल्न पाउँदिनँ, मैले उल्टो हेल्प गर्नुपर्ने हुन्छ क्या होइन।
तिमीहरूले इन्फर्म गर्दा गर्दा तिमीहरूलाई मैले गाली गर्ने होइन, मैले उल्टो तिमीहरूलाई के गर्नुपर्छ, यो कुराहरू तिमीहरूको छुटेछ, तिमीहरूले यो कुराहरू पढ, साथीसँग पहिला नोट मागेर पढ, बुझेन भने म छँदैछु, त्यो चाहिँ मैले भन्नुपर्छ क्या है। मलाई इन्फर्म चाहिँ गर, मलाई एउटा म्यासेज मात्र छोड्यो भने पनि मलाई थाहा हुन्छ कि तिमीहरूले चाहिँ केही प्रब्लम परेर एब्सेन्ट बसेको हो भन्ने हुन्छ। इन्फर्म गरेन भने मलाई थाहा हुँदैन अनि मैले गाली गरिदिन्छु क्या। त्यही भएर एटलिस्ट इन्फर्म गर, कुनै जे भए पनि मलाई भन है, कुनै प्रब्लम पऱ्यो भने मलाई पर्सनली भनिदेऊ, त्यसपछि मैले तिमीहरूलाई हेल्प गर्न पाउँछु। हुन्छ?
हुन्छ सर।
ल, अब हामी हाम्रो कन्टेन्टतिरै मुभ अन हौँ। हामीले लास्ट क्लासमा हामी कहाँसम्म छौँ मलाई एकचोटि भन, अनि हामी त्यहीँबाट कन्टिन्यू गर्छौँ।
सर मेसेज आयो, माइक अन भएन रे।
कसको?
अघि बोलाउँदाखेरि कृपाको।
ल ठिक छ, हुन्छ हुन्छ, मैले हेरेँ, ठिक छ। अब के गरौँ भन्दाखेरिमा आज चाहिँ हाम्रो थ्योरीको लगभग लगभग हामी अन्त्यतिर पुगिसकेका छौँ होइन, अन्त्यतिर पुगिसकेका छौँ। अब हामी के गर्छौँ भन्दा आज प्रायः जस्तो न्युमेरिकल नै प्र्याक्टिस गर्छौँ। अब हामी दुईवटा क्लास, आजको क्लास र नेक्स्ट क्लासमा हामी च्याप्टर 2 को न्युमेरिकल मजाले प्र्याक्टिस गर्छौँ, आनन्दले प्र्याक्टिस गर्छौँ, किनभने यो च्याप्टरबाट 8 मार्क्सको क्वेसन सोध्छ होइन। अब यहाँ हामी इम्प्याक्ट भनेको बलहरू ठोकिने, ठोकिँदाखेरि के कस्तो मोसनहरू हुन्छ, कुन डाइरेक्सनतिर जान्छ, कसरी सल्भ गर्ने भन्ने चाहिँ न्युमेरिकलहरू धेरै छन्, त्यो आज हामी मजाले बसेर प्र्याक्टिस गर्छौँ। र केही क्वेसनका एन्सरहरू मैले पर्सनली नाम लिएरै सोध्छु है, के आयो कति आयो भनेर मैले सोध्छु, त्यो बेला चाहिँ तिमीहरूले मलाई एन्सर दिनु पर्यो है। जानेनौ, कन्फ्युज भयो भने सोध्ने तिमीहरूको जिम्मा हो होइन। सबै कुरा बताइसकेपछि मैले एन्सर कति आएर भनेर सोध्ने चाहिँ मैले हो फेरि है। अब मलाई भन, हामी लास्ट क्लासमा कहाँ गएर छोडेको छौँ? लास्ट क्लासमा हामी कहाँ छौँ? कुन थ्योरी रे? मैले स्क्रिन सेयर गर्छु। ए, कोफिसिएन्ट अफ रेस्टिट्युसन निकाल्यौ?
Yes sir.
Combine मात्र निकालेर छोड्यो, यहाँसम्म त गरे। सबैजनासँग कपी छ, कपीमा हेर्न सक्छौँ हामी कहाँ पुगेको छौँ भनेर। सबैको कपीमा हामीले नोट लेखेकै छौँ हो। ल हेर त, हामीले coefficient of restitution for a बडीको लागि निकाल्यौँ, जसमा हामीले coefficient of restitution E equals to, यो चाहिँ दुईवटा बल भएको केसमा गरेका छौँ हामीले, final velocity for particle B minus final velocity for particle A upon change in velocity for particle A and B भनेर हामीले फाइनल एउटा इक्वेसन निकालेको छौँ। तिमीहरूले इक्वेसन 4 सम्म लेख्यौ?
लेख्यौँ सर।
अनि यो थ्योरी सारेको छ कि छैन?
सारेको छ सर।
त्योभन्दा मुनिको नोट छैन।
थ्योरी नोट सारे छैन? ल नोट सार्दै गर। म यसमा एउटा कुरा मात्र भन्छु, जहिले पनि कोफिसिएन्ट अफ रेस्टिट्युसन चाहिँ 0 र 1 को बिचमा हुन्छ। 0 भयो भने के हुन्छ, 1 भयो भने के हुन्छ, हामी तल केसहरू हामीसँग छन् है त। 0 हुँदा के कन्डिसन हो अनि 1 हुँदा के कन्डिसन छ भनेर मैले तलपट्टि केसेसहरू बनाएको छु। तर यति कुरा माइन्डमा के राख भने कोफिसिएन्ट अफ रेस्टिट्युसन चाहिँ 0 भन्दा ठुलो र 1 भन्दा सानो चाहिँ हुन्छ भनेको छ यो नोटले चाहिँ है त। ल यो नोट सार त, त्यसपछि हामी केसेसमा जान्छौँ। When E equals to 0 हुँदा के हुन्छ र E equals to 1 हुँदा के हुन्छ, हामी त्यो चाहिँ चेक गर्छौँ। पहिला त्यो नोट सार अनि हामी केसेसहरू पढ्छौँ, त्योसँग रिलेटेड न्युमेरिकल गर्नुपर्छ आज।
भयो सर।
ल, अब हामी केसेसमा जान्छौँ, ध्यान दिएर हेर है। पर्फेक्टली प्लास्टिक कन्डिसन, माथि इक्वेसन 4 छ, त्यो इक्वेसन एकदमै इम्पोर्टेन्ट छ। अब हामी यही इक्वेसनबाट काम गर्छौँ। E इक्वल्स टु 0 हुन भनेको पर्फेक्टली के रहेछ? Plastic impact. Plastic भएपछि के भयो? त्यो चाहिँ आफ्नो ओरिजिनल सेप एन्ड साइजमा रिटर्न चाहिँ हुँदैन। डिफर्म भयो भनेपछि त्यो डिफर्म नै भयो है। त्यसले आफ्नो ओरिजिनल जुन कन्डिसन छ, जुन सेप एन्ड साइज छ, त्यसमा त्यो रिटर्न ब्याक हुँदैन। E इक्वल्स टु 0 हुन्छ। तिमीले हेर्दा यो इक्वेसन 4 मा E इक्वल्स टु 0 राख्यो भने के हुन्छ? यो इक्वल्स टु 0 राख्यो भने के हुन्छ? Equation 4 becomes V dash B minus V dash A equals to 0 हैन। यो ईमा 0 हुने बित्तिकै के भयो? यो राइट साइडपट्टि नै कति भयो? 0 हुन्छ। यसको मिनिङ के हो त भन्दा V dash A equals to V dash B equals to V dash भनेपछि के भयो? दुवैको भ्यालोसिटी चाहिँ के भइदिने रहेछ? बराबर भइदिने रहेछ। दुवैको भ्यालोसिटी के भयो? बराबर भइदियो। भनेपछि तिम्रो इक्वेसन 1 अब कस्तो भयो त? इक्वेसन 1 भनेको हामीले सबैभन्दा कपीको फर्स्ट इक्वेसन लेखेको छौँ। तिमीहरूले हेर्न सक्छौ त्यहाँ लिनियर मोमेन्टम के हुन्छ? कन्जर्भ हुन्छ भनेर। त्यति बेला MAVA plus MBVB equals to MAVA dash plus MBV dash B लेखेका छौँ। अब भी ड्यास ए र भी ड्यास बी बराबर भइसकेपछि के भयो? यो दुइटै भ्यालोसिटीको ठाउँमा हामीले के लेख्न पायौँ? कमन भ्यालोसिटी भी ड्यास लेख्न पाउँछौँ। भनेपछि कमन भ्यालोसिटी भनेको कति भयो त? V dash equals to MAVA plus MBVB upon MA plus MB हो। कमन भ्यालोसिटी निकाल्ने फर्मुला चाहिँ के रहेछ त? यो रहेछ है त। तर के को लागि कति बेला मात्र हुन्छ त यो common velocity? When E equals to 0। त्यसलाई हामी के भन्छौँ? पर्फेक्टली प्लास्टिक इम्प्याक्ट भन्छौँ। प्लास्टिक इम्प्याक्ट भयो भनेको मिनिङ के रहेछ? E equals to 0। अब तिमीहरूलाई क्वेसनमा चाहिँ के सोध्छ भन्दाखेरिमा प्लास्टिक कन्डिसनको लागि काइनेटिक एनर्जी कति लस हुन्छ भनेर सोधिदिन्छ। अब तिमीहरूलाई E इक्वल्स टु 0 दिएको हुँदैन, तिमीहरूले आफै बुझ्नु पर्यो प्लास्टिक कन्डिसन भनेको के हुन्छ? कोफिसियन्ट अफ रेस्टिट्युसन चाहिँ 0 हुन्छ र त्यति बेला चाहिँ के हुन्छ? कमन भ्यालोसिटी चाहिँ कति हुन्छ? भी ड्यास हुन्छ भनेर जान्नु पर्यो। अब भी ड्यास निकाल्न जान्ने मान्छेले काइट लस एन्ड केही चाहिँ निकाल्न सक्छ। फाइनल केही माइनस इनिसियल केही गर्ने हो। अब फाइनल केहीको लागि के गर्नु पर्यो? Half MA V dash square plus half MB V dash B square minus half MAVA square minus गरेर हामीले लस अफ केही चाहिँ निकाल्न सक्छौँ। आफ्टर इम्प्याक्टको केही निकाल्ने, बिफोर इम्प्याक्टको केही निकाल्ने र दुइटाको डिफ्रेन्सले जति दिन्छ त्यो चाहिँ के भयो? लस अफ काइनेटिक एनर्जी भयो है। भनेपछि perfectly plastic condition when E equals to 0 then we can calculate the common velocity. Velocity आए पछाडि काइनेटिक एनर्जी निकाल्न हामीलाई गाह्रो पर्दैन। ल, केस नम्बर 1 सारा पहिला इक्वेसन 4 मा ई को भ्यालु 0 हाल्दाखेरिमा हामीले के पायौँ भन्दाखेरिमा they move with same velocity and that velocity is equals to, तिमीहरूले देख्न सक्छौ, product of linear momentum for particle A plus moment of for particle B upon mass of particle A plus B. यो चाहिँ E equals to 0 भएको कन्डिसनमा।
भयो सर।
अब यदि E को भ्यालु 1 भनेको के हो? पर्फेक्टली इलास्टिक कन्डिसन है। पर्फेक्टली इलास्टिक कन्डिसनमा के हुन्छ? यसले आफ्नो ओरिजिनल सेप एन्ड साइज के गर्ने भयो? गेन गर्न सक्छ। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरिमा when E equals to 1 equation 4 मा जाउँ, अहिलेको इक्वेसनमा छ त्यहाँ V dash B minus V dash A equals to E को ठाउँमा 1 सब्स्टिट्युट गऱ्यो भने के भयो? भिए माइनस भिबी भयो। भनेपछि के भयो? V dash A minus V dash B equals to VA minus VB हुँदो रहेछ। यसलाई मैले एरेन्ज गरेँ है, यो माथिको इक्वेसनलाई मैले एरेन्ज गरेँ, VA plus VA dash equals to VB dash plus VB भनेको मैले एएको लागि एक ठाउँमा र बिबीलाई एक ठाउँमा राखेँ, जसको नाम मैले इक्वेसन 4 दिएको छु, इक्वेसन 5 दिएँ र इक्वेसन 6 मैले बनाएँ, MA bracket VA minus VA dash equals to V dash B minus VB ब्राकेटमा MA MB लेखेको छु। यो चाहिँ मैले कहाँबाट लेखेको त भन्दा इक्वेसन 1बाट लेखेको है। जस्तो इक्वेसन 1 भनेको कुन भन्ला तिमीहरू कन्फ्युजनमा नपर। इक्वेसन 1 भनेको अस्ति हामीले लेखेको थियौँ नि, हेर यहाँ MAVA plus MBVB equals to MAVA dash plus MB V dash B। यो जुन इक्वेसन छ त्यो इक्वेसनलाई पनि मैले फेरि के गरेँ, रिएरेन्ज गरेँ। जस्तो एमएभिएमा एमएभिए ड्यास यतापट्टि लिएर मैले एमए चाहिँ कमन ताने, जसले गर्दा के भयो, भिए माइनस भी ड्यास ए भयो है। अब यो एमबिभिबीलाई मैले राइट साइडमा फ्याँकेँ भने के हुन्छ, एमबी कमन आउँछ, V dash B minus VB आउँछ। भनेको इक्वेसन 1लाई मैले के अरे रिएरेन्ज गरेर मैले के अरे सिक्स्थ इक्वेसन पत्ता लगाएँ। यो दुईवटा इक्वेसन मैले बनाएँ होइन, एउटा इक्वल्स टु 1 सब्सटिट्युट गर्दाखेरिमा इक्वेसन 5 आयो, इक्वेसन 1लाई मैले रिएरेन्ज गर्दा इक्वेसन 6 आयो। अब यो दुईवटा इक्वेसनलाई मल्टिप्लाई गरौँ है, इक्वेसन 5 र इक्वेसन 6लाई मैले मल्टिप्लाई गरिदिन्छु। हेर यहाँनिर एमए भनेको मल्टिप्लाई गर्दा यो भइहाल्यो। अर्को के छ हेर्दा भिए प्लस भी ड्यास ए छ, अर्को भिए माइनस भी ड्यास ए छ। भनेपछि के भयो, एउटा चाहिँ ए प्लस बी, एउटामा ए माइनस बी जस्तो भयो। अब तिमीहरूलाई थाहा छ त्यसलाई हामी के लेख्न मिल्छौँ, A square minus B square. मैले त्यही लेखेँ, A square minus B square equals to एमबीले multiply गर्ने एमबी नै भयो। यहाँ पनि सेम त्यस्तै देखियो त, A plus B A minus B भनेपछि मैले यसलाई पनि फेरि के गरिदिन्छु, A square minus B square जस्तो बनाइदिन्छु। अब हेर यहाँ फेरि यसमा पनि मैले के गरेँ, अब मल्टिप्लाई छुट्याइदिएँ, ब्राकेट ओपन गरिदिएँ, MAVA square minus MA V dash A square equals to MB V dash B square minus MB VB square भयो। Rearrange and multiplying by half, म यसलाई रिएरेन्ज पनि गरिदिन्छु भनेको इनिसियललाई एक ठाउँमा राखिदिन्छु, फाइनललाई एक ठाउँमा राखिदिन्छु र प्रत्येक टर्मलाई मैले हाफले मल्टिप्लाई गरिदिन्छु है। अब यसलाई मैले हेर्दा यहाँ half MAVA square plus half MB VB square, यो भनेको इनिसियल भयो, ठिक छ। अब उतापट्टि राइट साइडमा मैले के लेखिदिन्छु, फाइनलको लेखिदिन्छु, half MA V dash A square plus half MB V dash B square. यसले के बुझायो भने यो अगाडिको पार्ट भनेको चाहिँ के हो, इनिसियल काइनेटिक एनर्जी हो है, इनिसियल काइनेटिक एनर्जी हो। अनि यतापट्टिको भनेको के हो, फाइनल काइनेटिक एनर्जी हो। भनेपछि पर्फेक्टली इलास्टिक कन्डिसनमा के हुन्छ, काइनेटिक एनर्जी चाहिँ कन्जर्भ हुँदो रहेछ, त्यहाँ चाहिँ लस हुँदैन रहेछ। हामीले एउटा थ्योरम चाहिँ प्रुभ गऱ्यौँ है त। भनेपछि काइनेटिक एनर्जी केमा मात्र लस हुँदो रहेछ त भन्दाखेरि प्लास्टिक कन्डिसनमा मात्र लस हुन्छ, इलास्टिक इम्प्याक्टमा लस हुँदैन। अब तिमीहरूलाई तिमीहरूको न्युमेरिकल पोर्सनमा क्वेसन सोधेको हुन्छ, calculate the loss of KE in both conditions भनिदिन्छ। बोथ कन्डिसन भनेको के हो, एउटा प्लास्टिक इम्प्याक्ट, अर्को भनेको इलास्टिक इम्प्याक्ट। प्लास्टिक इम्प्याक्टमा काइनेटिक एनर्जी लस हुन्छ, त्यो कति हुन्छ हामीले निकाल्न सक्छौँ। तर इलास्टिक कन्डिसनको meaning when E equals to 1, E equals to 1 भएको कन्डिसनमा हामीलाई चाहिँ काइनेटिक एनर्जी लस हुँदैन। किन हुँदैन भन्दा हामीले भर्खर एउटा थ्योरम के प्रुभ गऱ्यौँ भने before and after kinetic energy के हुन्छ, कन्जर्भ नै हुन्छ है त। त्यहाँनिर कन्जर्भ हुन्छ भन्नुको मिनिङ के हो, हामीले अस्ति पनि भन्यौँ कुनै पनि आइसोलेटेड सिस्टममा एनर्जी चाहिँ के हुन्छ, कन्भर्ट हुने हो है, कन्सट्यान्ट भएर बस्ने होइन। काइनेटिक एनर्जीको काइनेटिक एनर्जीमै हुन्छ भनेको होइन, एनर्जी चाहिँ एनर्जीकै फर्ममा हुन्छ, तर त्यो चाहिँ के हुन्छ, हिटमा होला, साउन्डमा होला, लाइटमा होला, तर त्यो के हुन्छ, डिफ्रेन्ट फर्म अफ एनर्जीमा चाहिँ जान सक्छ है। र काइनेटिक एनर्जी कन्जर्भ हुन्छको मिनिङ काइनेटिक एनर्जी नै भएर बस्छ भनेको होइन, एनर्जीको फर्ममा चाहिँ हुन्छ, चाहे त्यो साउन्डमा होस्, चाहे त्यो इलेक्ट्रिकल होस्, चाहे त्यो हिटमा होस्, त्यो जेमा भए पनि इन टर्म्स अफ एनर्जी चाहिँ एनर्जीमै हुन्छ भनेको छ है त। ल, दुईवटा केस हुँदो रहेछ, when E equals to 0 plastic condition, when E equals to 1 elastic impact. Elastic इम्प्याक्टमा kinetic energy conserve हुन्छ भने काइनेटिक एनर्जी लस केमा मात्र हुन्छ, प्लास्टिक कन्डिसनमा मात्र हुन्छ। ल, यो पोर्सन पनि कपी गर।
भयो सर।
भयो, सबैले गर्यौ? गर्यो कि गरेनौ?
दुई लाइन बाँकी।
यो सक्कौ। अब हामी न्युमेरिकल गर्छौँ।
सर यो च्याप्टरदेखि बोर्ड इक्जाममा के के आउँछ?
कति आउँछ भनेको 8 मार्क्स आउँछ।
नै सर, न्युमेरिकल थ्योरी के के आउँछ?
न्युमेरिकल एउटा आउँछ, थ्योरी एउटा आउँछ, 2 + 6। अब न्युमेरिकल अलि सजिलो खालको सोध्यो भने 4 + 4 मा आउने भयो होइन, त्यो भएर दुवै पढ्नु पऱ्यो क्या। अब डाइनामिक्समा धेरै छ पढ्नुपर्ने, मार्क्स अलिक कम छ। अब यही हामीले पढ्ने हो भने अरूकोमा चाहिँ अब पियुमा चाहिँ अब 80 मार्क्समा पढ्ने कोर्स हो, टियुमा जम्मा 40मा छ, दुईवटा च्याप्टर कम छ हाम्रोमा। अब पियुमा दुईवटा च्याप्टर बढी छ र कोर्स कन्टेन्ट उति नै हो, उनीहरूको 80 छ, हाम्रो 40 छ। ल यो सक्यो सबैको?
सक्यो सर।
म एउटा न्युमेरिकल स्क्रिनमा डिस्प्ले गर्छु। अब हामी न्युमेरिकलतिर जाउँ। तिमीहरूले क्वेसन देख्यो होला, हेर है। A 5 kg sphere traveling at 20 meter per second collides with a 10 kg sphere traveling at 10 meter per second in a same direction as shown in figure. If the impact is direct and central, भन्दैकै छ, what will be the final velocities of the sphere if the impact is elastic? Elastic हुँदाको निकाल्नु पर्यो, perfectly inelastic है, इलास्टिक आफैमा ठिक छ, पर्फेक्टली इनइलास्टिक भनेको प्लास्टिक कन्डिसनमा निकाल भनेको छ यसले। And how much kinetic energy is lost in each case, दुइटै केसमा काइनेटिक एनर्जी कति लस्ट हुन्छ त्यो पनि निकाल भनेको छ। र तिमीहरूलाई यो क्वेसनको साथै फिगर पनि दिएको छ, यहाँ राइट साइडपट्टि फिगर देख्न सक्छौ। दुईवटा स्पियरहरू छ, दुवैको मास दिएको छ। Mass for sphere A is 5 kg and for B 10 kg. Velocity for sphere A is 20 meter per second and for B is 10 meter per second भनेको छ। अब यो एकअर्कामा गएर कोलाइड हुन्छ, त्यो भनेको इम्प्याक्ट भयो। अब त्यति बेला दुईवटा कन्डिसन छ, प्लास्टिक कन्डिसन र इलास्टिक कन्डिसन, दुवैको लागि फाइनल भेलोसिटिज पनि निकाल्नु पर्यो र दुवै केसको लस अफ केई पनि निकाल्नु पर्यो। अब म यो कसरी गर्ने तिमीहरूलाई म क्लियरली सिकाइदिन्छु। पहिला क्वेसन कपी गर र फिगर पनि कपी गर, क्वेसन र फिगर तिमीहरूले पहिला सार। क्वेसन अनि फिगर दुवै सार।
भयो सर पिस्टल।
फिगर नि सार्यौ, फिगर नि सार।
फिगर पनि भयो सर।
ल ठिक छ, अब हेरौँ है, मजाले ध्यान दिएर हेरौँ है। फर पार्टिकल ए को लागि तिमीलाई के दिएको छ? मास र भेलोसिटी दिएको छ। पार्टिकल बी को पनि मास र भेलोसिटी दिएको छ। मैले त्यही कुरा यहाँनिर कपी गरेँ है, अरू केही पनि गरेन। पार्टिकल ए को मास भेलोसिटी छ, पार्टिकल बी को पनि मास र भेलोसिटी छ। अब यो दुईटा बडी एकअर्कामा गएर ठोक्किन्छ भनेको छ, कोलाइड हुन्छ भनेको छ। त्यसको लागि तिमीहरूले अस्ति मैले तिमीहरूलाई जुन थ्योरी पढाएको छु त्यहाँ एउटा फिगर बनाएको थिएँ मैले, फ्री बडी डायग्राम बनाएको थिएँ, बिफोर इम्प्याक्ट, ड्युरिङ इम्प्याक्ट र आफ्टर इम्प्याक्ट फिगर। मैले यहाँनिर त्यही नै बनाएँ है। यहाँ हेर्न सक्छौ बिफोर इम्प्याक्ट होइन, दुईटा आफ्नै डाइरेक्सनमा विथ नोन भेलोसिटिजमा मुभ भइरहेछ। अहिलेको लागि दुवैको नोन भेलोसिटिज भनेर क्वेसनले आफैले दिएको छ। फर भी ए, यहाँ भिए हुनु पर्ने, यहाँ दुवैमा भिबी भिबी भएछ है। VA equals to 20 meter per second र VB equals to 10 meter per second known velocity दिएको छ। एकअर्कामा गएर ठोकिन्छ र for short period of time के हुन्छ, तिनीहरू चाहिँ अपोजिट डाइरेक्सनपट्टि गए जस्तो देखिन्छ है। अब तिमीहरूलाई के भनेको छ भने दुईटा कन्डिसनको लागि काम गर भनेको छ, ठिक छ। दुईटा कन्डिसनको लागि काम गर भनेको छ। पहिलो कन्डिसन, दुईटा कन्डिसन के के छ? एउटा इलास्टिक छ, अर्को पर्फेक्टली इनइलास्टिक है। पर्फेक्टली इनइलास्टिक भनेको चाहिँ के हो? प्लास्टिक कन्डिसन हो है। इलास्टिक भनेको आफ्नो ओरिजिनल सेप एन्ड साइजमा आउने भयो होइन। पर्फेक्टली इनइलास्टिक भनेको चाहिँ प्लास्टिक कन्डिसन भयो। अब हामी इलास्टिकको लागि जाउँ। फर्स्टमा तिमीलाई थाहा छ पर्फेक्टली प्लास्टिकको लागि कति हुन्छ? ई इक्वल्स टु 1 हुन्छ। त्यो तिमीलाई भनेको हुँदैन, तिमीहरूले आफै बुझ्नु पर्यो। For a plastic impact E equals to 1। अब इक्वेसन छ तिमीहरूको लागि, ई इक्वल्स टु कति हुन्छ त भन्दा V dash B minus V dash A upon VA minus VB। त्यो अनुसार तिमीले के गर्यौ भन्दाखेरिमा तिमीलाई क्वेसनले के भनेको छ हेर यहाँ, what will be the final velocities of the sphere? स्पियरको final velocity कति हुन्छ if the impact is elastic? Elastic कन्डिसनमा final velocities कति हुन्छ भनेको भिए को भिए ड्यास निकाल्नु पर्यो, भिबीको भी ड्यास बी निकाल्नु पर्यो। त्यो गर्दाखेरिमा दुईटा अननोन छ, दुईटा इक्वेसन हुनु पर्यो। पहिलो इक्वेसन कहाँबाट आयो? कोएफिसिएन्ट अफ रेस्टिट्युसनबाट आउँछ। त्यो अनुसार इक्वेसन हामीले प्रुभ गरेको इक्वेसन तिमीहरूको कपीमै हामीले प्रुभ गरिसकेका छौँ। भनेपछि V dash B minus V dash A upon VA minus VB। यो फाइनल भेलोसिटी हामीलाई दिएको हुँदैन, त्यो हामीलाई थाहा हुँदैन, त्यो हामीले क्यालकुलेट गर्नुपर्छ। तर हामीसँग इनिसियल भेलोसिटिज कति छ? 20 र 10 छ। र ई भनेको कति दिएको छ अहिले? प्लास्टिक इलास्टिक कन्डिसनको लागि अथवा इलास्टिक इम्प्याक्टको लागि इको भ्यालु 1 छ। त्यो गर्दा हामीले एउटा इक्वेसन यहाँनिर बनायौँ। सुरुमा हामीले एउटा इक्वेसन चाहिँ बनायौँ। ल, यो इक्वेसन 1सम्म सार त दुईटा इक्वेसन हुनुपर्छ, एउटा कोएफिसिएन्ट अफ रेस्टिट्युसनको इक्वेसन हुन्छ, अर्को चाहिँ कसको इक्वेसन हुन्छ? कन्जर्भेसन अफ लिनियर मोमेन्टम, जुन हामीले इक्वेसन 1 भनेर लेखाएको छौँ नि, थ्योरीमा पनि इक्वेसन 1 लेखाएको छौँ नि, हो त्यो एउटा इक्वेसन। र फाइनल्ली हामीले चाहिँ डेराइभ गरेर आएको कोएफिसिएन्ट अफ रेस्टिट्युसन, दुईटा इक्वेसनबाट हामीले के गर्छौँ? फाइनल भेलोसिटिज निकाल्छौँ। कसको? V dash A, V dash B। ल, फर्स्ट इक्वेसन 1सम्म तिमीहरूले बनाऊ त। यो दुईटा इक्वेसन जहिले सम्झिरह है, जहिले काम लाग्ने इक्वेसन हो है यो। यो इक्वेसन तिमीहरूले दुईटा अननोनको लागि यो दुईटा इक्वेसन युज गर्नै पर्छ, नत्र फेरि तिमीहरूले फाइनल भेलोसिटी चाहिँ निकाल्न सक्दैनौ।
भयो सर।
कति फास्ट गरेको? सबैले गरिसक्यौ?
गर्दैछौँ सर।
होइन सर।
भयो सर।
सकेपछि भन मलाई, अनि अरू काम गर्न सजिलो हुन्छ अगाडि बढ्न। एउटा इक्वेसनबाट हामीले एउटा अननोन बनाइसकेका छौँ, V dash B minus V dash A equals 10 एउटा इक्वेसन बनाएँ। अर्को पनि इक्वेसन चाहिन्छ हामीलाई, किनभने दुवै कुराहरू अननोन छन्। अब अर्को इक्वेसन के हो? अर्को इक्वेसन के हो? प्रिन्सिपल अफ मोमेन्टमको इक्वेसन युज। तिमीलाई थाहा छ MAVA plus MBVB equals to MAV dash A plus MBV dash B भनेर मैले भनेको थिएँ। यही दुईवटा इक्वेसन युज गरेर हामीले काम गर्ने हो। अब यसमा हेर, एमएभिए भनेको बिफोर इम्प्याक्ट, इम्प्याक्ट हुनुभन्दा अगाडिको मास र भेलोसिटी दुवै नोन छ। पार्टिकल बीको लागि अथवा स्पियर बीको लागि पनि मास र भेलोसिटी दुवै गिभन छ। राइट साइडमा जाँदाखेरिमा के छ यहाँ?
मास त्यही नै भइहाल्यो, तर फाइनल भेलोसिटी चाहिँ हामीले के गर्नु पर्यो? टु फाइन्ड गर्नुपर्ने हो, क्यालकुलेट गरिदिनु पर्ने हो। जसले गर्दाखेरि मास त नोन छ, V dash A plus mass B पनि दिएको छ, मास फर स्पियर बी पनि दिएको छ, भेलोसिटी टु फाइन्ड भयो। यहाँबाट पनि एउटा इक्वेसन बन्यो, हेर त दुईवटा इक्वेसन बन्यो। अब यो दुईवटा इक्वेसनलाई तिमीले सल्भ गर्ने हो भने इजिली तिमीले भी ड्यास ए र भी ड्यास बी पत्ता लगाउँछौ। कुन कन्डिसनको लागि? इलास्टिक कन्डिसनको लागि है। इलास्टिक कन्डिसनको लागि तिमीले फाइनल भेलोसिटी चाहिँ पत्ता लगायौ भनेपछि तिमीसँग दुईवटा इक्वेसन युज हुनु पर्यो, एउटा कोफिसियन्ट अफ रेस्टिट्युसन, अर्को कन्जर्भेसन अफ लिनियर मोमेन्टम। यो दुईवटा इक्वेसनलाई तिमीले युज गर्न सक्यौ भने तिमीले इजिली के गर्न सक्छौ त भन्दाखेरिमा फाइनल भेलोसिटी चाहिँ पत्ता लगाउन सक्दो रहेछौ। ल मलाई तिमीहरूले भन, अब यो दुईवटा इक्वेसन युज गर, दुईवटा इक्वेसन मैले स्क्रिनमा पनि डिस्प्ले गरिसकेको छु। अब तिमीहरूले मलाई फाइनल भेलोसिटी कति आउँछ त्यो चाहिँ निकाल, ल एन्सर निकालेर भन है। दुईवटा इक्वेसन कति सजिलो छ।
20 र 10।
20 र 10 नै आयो। अरूले पनि निकाल।
20 र 10 नै आयो सर।
सबैको त्यति नै आयो? त्यति आयो त?
हजुर सर, त्यही आयो।
6.67 त्यही आयो सर।
अनि कसरी 20 र 10 आयो त? दुईवटा इक्वेसन दिएको छु, त्यो दुईवटा इक्वेसनलाई सल्भ गर्दाखेरि फरक आउँछ र?
6.67 र 16।
सल्भ गरेर एन्सर निकाल।
भिए सर 6.67 आयो अनि भिबी चाहिँ 16.66।
हो, अनि अघि भर्खर कसले भनेको 10 र 20 भनेर? दुईवटा इक्वेसन दिइसके पछाडि
मैले भनेको सर, मैले त्यो इक्वेसन क्यालकुलेटरमा हाल्दा भिए र भिबी अगाडि पछाडि गरेछु, त्यही भएर बिग्रिएछ। 6.66 अनि 16.66 आयो सर।
ल ठिक छ। भने पछाडि तिम्रो क्वेसनले के सोधेको थियो भन्दा what will be the final velocities of the sphere if the impact is elastic. Elastic कन्डिसनको लागि फाइनल भेलोसिटी निकाल्न कसैलाई केही कन्फ्युजन छ? सब ल ठिक छ।
छैन सर।
अब फेरि पर्फेक्टली इनइलास्टिक भनेको प्लास्टिक कन्डिसनको लागि पनि फाइनल भेलोसिटी निकाल्नु पर्यो। मलाई एकजनाले कसले एकदम मजाले एन्सर दिन सक्छ? प्लास्टिक कन्डिसनमा फाइनल भेलोसिटी निकाल्दाखेरिमा एउटा कन्डिसनमा हामीले पहिले पढेर आएको छौँ नि अहिले भर्खरको थ्योरीमा के हुन्छ?
फाइनल भेलोसिटी इक्वल हुन्छ दुइटै।
हो, किन? दुइटैको भेलोसिटी same हुन्छ।
E is equals to 0 हुन्छ।
हो, ई इक्वल्स टु 0 हुन्छ। त्यसपछि तिनीहरूको कमन भेलोसिटी कति हुन्छ? दुवैको भेलोसिटी के हुन्छ? कमन भइदिन्छ। त्यो गर्दाखेरिमा हामीले भिड्यास निकाल्ने फर्मुला पढायो हो कि होइन?
हो सर।
ल हेर, अब म तिमीहरूलाई दुईवटा कुरा सोध्छु। What will be the final velocity of sphere if the impact is elastic भनेर निकाल्यौ। अब पर्फेक्टली इनइलास्टिकको लागि पनि भेलोसिटी निकाल्न खासै गाह्रो छैन, किन? ई इक्वल्स टु 0 हुन्छ, जसले गर्दाखेरि दुवैको भेलोसिटी के हुन्छ? सेम हुन्छ, कमन हुन्छ। कमन भेलोसिटी निकाल्ने कसरी भन्दा अघि भर्खरै भनेर हामीले कपमा लेखिसकेका छौँ, त्यहाँबाट भिड्यास निकाल्न सकिन्छ। बोल्ने कसैलाई केही कन्फ्युजन छ?
नाइ।
अनि सीमा के क्वेसन सोधेको छ भन्दाखेरिमा how much kinetic energy is lost in each case. Each case भनेको इलास्टिक कन्डिसनमा कति लस हुन्छ, प्लास्टिक कन्डिसनमा कति लस हुन्छ। मलाई इलास्टिक कन्डिसनमा कति एनर्जी लस हुन्छ भनेर कसैले भन्न सक्छ? इलास्टिक कन्डिसनमा काइनेटिक एनर्जी कति लस हुन्छ?
कन्जर्भ हुन्छ अरू फर्ममा गए पनि।
हो, भनेपछि kinetic energy for elastic condition हामीलाई चाहियो त अब त्यो त कन्जर्भ हुन्छ। एक लाइनको एन्सर लेखे पुग्यो कि पुगेन?
पुग्यो सर।
हो, अब मैले तलपट्टि के गरेँ भन्दाखेरिमा मैले के गरेँ, पहिला इलास्टिक कन्डिसनको लागि फाइनल भेलोसिटिज निकालिदिन्छु। फर अ प्लास्टिक For a perfectly elastic collision there is no loss of K. अहिले भर्खरै थ्योरी प्रुभ गरेर आएको हो कि होइन? कपीमा लेखेको छ, कपीमा लेखेको छ for a elastic condition when E equals to 1 भनेर त्यहाँ थ्योरम प्रुभ गरेर लास्टमा लेखेको छ होइन।
हो सर।
इनिसियल केही र फाइनल केही बराबर आयो, काइनेटिक एनर्जी कन्जर्भ हुन्छ, त्यसको मिनिङ के हो भने कन्भर्ट चाहिँ हुन्छ भनेर भने हो किन? बोल्दैन यिनीहरू, कहाँ बोल्छन्? ल, इलास्टिक कन्डिसनको मैले दुईटै क्वेसन गराएँ, फाइनल भेलोसिटी निकाल्ने पनि गराएँ।
कसरी कन्जर्भ हुन्छ सर?
कसरी कन्जर्भ हुन्छ?
अनि सर हिट र लाइट भन्दा त्यसो केमा एक्सिस चेन्ज भयो भने त अनि काइनेटिक एनर्जी कन्सटेन्ट रहन्छ र?
एनर्जी कन्जर्भ भयो कि भएन?
एनर्जी चाहिँ भयो सर एज अ होल, तर काइनेटिक एनर्जी भन्ने नि त यहाँ त।
अनि Kinetic energy as a whole हामीले के को रूपमा लिन्छौँ भन्दाखेरिमा एनर्जी एउटाबाट अर्को फर्ममा गए पनि हामीलाई यहाँ के भनेको छ, लस अफ केही कति निकाल भनेको छ। केही लस भएको हो त, ट्रान्सफर्म भएको होइन, लस भन्न मिल्छ? मिल्दैन नि त। भनेपछि काइनेटिक एनर्जी लस भएको हो त? होइन नि।
होइन सर, इनर्जी मात्र पो ट्रान्सफर्म भएको त, काइनेटिक एनर्जी त लस हुन्छ हुँदैन र सर कोलाइड हुँदाखेरि?
त्यही त मैले भनेको बुझ न, एनर्जी के हुन्छ जहिले पनि कन्जर्भ हुन्छ। के को लागि? इलास्टिक कन्डिसनको लागि। अहिले तिमीलाई यहाँनिर होइन कति ट्रान्सफर्म भयो भनेर सोधे हो क्वेसनले,
छैन।
होइन नि। एनर्जी चाहिँ कन्जर्भ हुन्छ कि हुँदैन? के एनर्जी? काइनेटिक एनर्जी चाहिँ कन्जर्भ हुन्छ कि लस्ट हुन्छ भन्दा काइनेटिक एनर्जी लस्ट हुँदैन, कन्जर्भ हुन्छ नि। तिमीलाई कति ट्रान्सफर भयो, केमा ट्रान्सफर भयो भनेर सोधेको होइन। के एनर्जी? काइनेटिक एनर्जी कन्जर्भ हुन्छ हुँदैन भनेर सोधिरहेको छ। यहाँ कुनै साउन्ड, हिट, लाइट, इलास्टिक केही कुनै पनि एनर्जी कुरा गरेको होइन, जस्ट केही चाहिँ कन्जर्भ हुन्छ हुँदैन हो। ट्रान्सफर्म हुन्छ भन्नु पनि कन्जर्भ हुनु हो। हामीले अहिले सिङ्गल टाइपको एनर्जीको बारेमा पढिरहेको छौँ, त्यसैले के हुन्छ? एनर्जी कन्जर्भ हुन्छ। कुन एनर्जी? काइनेटिक एनर्जी कन्जर्भ हुन्छ, अरू कुन फर्मको कुरा भएन कि कन्जर्भ हुन्छ कि हुँदैन। कुन एनर्जी? काइनेटिक एनर्जी हुन्छ, कन्जर्भ भइसक्यो। बुझ्यौ? यहाँ क्वेसनै त्यसो सोधिरहेको छ। क्वेसन हेर न, how much K is lost. केही लस्ट, ट्रान्सफर्म हुनु भनेको लस्ट हुनु होइन क्या, ट्रान्सफर्म हुनु भनेको लस्ट हुनु होइन है, बुझ्यौ?
हुन्छ सर, हुन्छ।
मैले अघि थ्योरीमा पनि प्रुफ नै गरेर देखाएको छु तिमीलाई। ल, अब एउटा पार्ट सक्यो है, तिमीलाई एउटा पार्ट सक्यो इलास्टिक कन्डिसनको। इलास्टिक कन्डिसनमा तिमीले के के देखाउन सक्यौ? फाइनल भेलोसिटी निकाल्न सक्यौ, काइनेटिक एनर्जी लस हुन्छ कि हुँदैन भनेर चेक पनि गर्यौ। अब जाउ तिम्रो second condition for a plastic collision. Plastic कोलिजनको लागि अघि एउटा थ्योरम पढेको छौँ, ई इक्वल्स टु 0 हुन्छ, जसले गर्दाखेरिमा दुईवटै कोलाइडिङ बडिजको फाइनल भेलोसिटी चाहिँ के हुन्छ? सेम भइदिन्छ। त्यो फाइनल भेलोसिटी कसरी निकाल्ने अघि मैले देखाएको छु है। V dash equals to linear momentum for particle A plus linear momentum for particle B upon mass of colliding particles. त्यहाँ मैले भी ड्यास निकालिदिन्छु, त्यो नै हाम्रो लागि के हुन्छ? फाइनल भेलोसिटिज हुन्छ। के कन्डिसनको लागि? इलास्टिक कन्डिसनको लागि। ल, मैले यहाँनिर स्क्रिनमा देखाइदिएको छु। For a perfectly plastic collision E equals to 1, so eco value यो भयो भने कमन भेलोसिटी हुन्छ। कमन भेलोसिटी निकाल्ने तरिका अघि थ्योरममा पनि पढेर आएको थियौँ, अहिले सेम युज गरेँ। अब लस अफ केही निकाल्नु पर्नेछ, अब आफैले निकाल लस अफ केही चाहिँ half MA VA square plus half MB VB square minus final है, half MA V square minus half MB VB square. यो अगाडिको पार्ट भनेको इनिसियल काइनेटिक एनर्जी, पछाडिको पार्ट भनेको फाइनल काइनेटिक एनर्जी। पहिला कति थियो र अहिले कति छ? Initial kinetic energy minus final kinetic energy गर्दा जति आउँछ त्यति चाहिँ लस भएको छ, 167.3 जुल चाहिँ लस अफ केही रहेछ। ल, यति चाहिँ तिमीहरूले प्रुभ गर्नु पर्यो।
लस अफ केही निकाल्दा चाहिँ मैले भ्यालु सब्स्टिट्युट गरेर निकाल है। तिमीहरूसँग फाइनल भ्यालोसिटी पनि छ, इनिसियल त क्वेसनले प्रोभाइड गरेको भयो। निकाल्यौ? फाइनल भेलोसिटिज र लस अफ केही निकाल्न जान्नु पर्यो है।
आयो सर, त्यति नै।
ल ठिक छ, यो भयो सेम डाइरेक्सनतिर मुभ भएको क्वेसन भयो है। म यस्तै अर्को इम्प्याक्ट सम्बन्धी क्वेसनमा लान्छु, ध्यान दिएर हेर्ने। ल है, तिमीहरूलाई चाहिँ यस्तो क्वेसनहरू सोध्छ है बढी जस्तो, ध्यान दिएर हेर्ने, यहाँ ध्यान दिएर सुन्ने, हेर्ने पनि बुझ्ने पनि। क्वेसन देखिरहेछ?
छ सर।
ल यहाँ हेर है, Determine the magnitude and direction of two identical balls है। दुईटा आइडेन्टिकल बल दिएको छ, आइडेन्टिकल भनेको उस्तै भयो, दुवैको मास कति छ, अहिले यहाँ मास तोकेको छैन, दुवैको मास एम नै छ है। बल ए र बल बी दुईटा छ भने पनि दुवैको मास कति छ, एम नै छ। Determine the magnitude and direction of two identical ball after collision. ठोकिसके पछाडि त्यसको म्याग्निच्युड कति छ, त्यसको डाइरेक्सन कति छ त्यो निकाल। And loss of K and loss of energy due to the impact. अनि काइनेटिक लस अफ एनर्जी, कति एनर्जी लस भयो त्यो पनि निकाल। If E equals to 0.81। अघिको तिमीहरूलाई इलास्टिक कन्डिसन र प्लास्टिक कन्डिसन भनेको छैन, त्यहाँ इलास्टिक कन्डिसन हुँदा E equals to 1 र प्लास्टिक कन्डिसन हुँदा E equals to 0 use गरेको थियो। अहिलेको कन्डिसनमा तिमीलाई के भन्यो भन्दाखेरिमा तिमीले के निकाल, म्याग्निच्युड एन्ड डाइरेक्सन निकाल दुईटा आइडेन्टिकल बलको after the collision and loss of KE due to the impact. भनेपछि तिमीले पहिला फाइनल भेलोसिटिजहरू निकालिदिनु पर्यो है, फाइनल भेलोसिटिजहरू निकालिदिनु पर्यो। अनि काइनेटिक एनर्जी कति लस छ त्यो पनि निकाल्नुपर्छ। कति बेला, when E equals to 0.81। अब E को भ्यालु चाहिँ कति, 0 to 1 को बिचमा हुन्छ भनेर अघि भर्खरै हामीले एउटा थ्योरी पनि लेखेको छौँ। अब यस्तो क्वेसनको लागि कसरी सल्भ गर्ने त हो, बोर्ड इक्जाममा सोध्ने चाहिँ यस्तै क्वेसन हो। ल फर्स्टमा तिमीहरूले यो क्वेसनलाई कपीमा लेख। म्याग्निट्युड भनेपछि भेलोसिटीको म्याग्निट्युड निकाल्नु पर्यो आफ्टर इम्प्याक्टको, अनि त्यसको डाइरेक्सन पनि निकालिदिनु पर्यो। दुईटा आइडेन्टिकल बल भनेको छ, दुवैको मास सेम भयो, आइडेन्टिकलको मिनिङ दुवैको मास बराबर नै छ है। आफ्टर कोलिजन ठोकिसके पछाडिको निकाल भनेको छ र काइनेटिक एनर्जी पनि कति लस भयो त्यो निकाल्न सक्नु पर्यो हैन।
त्यसको लागि त तिमीहरूसँग पहिला म्याग्निच्युड हुनु पर्यो, भेलोसिटीको आफ्टर इम्प्याक्ट पछाडिको म्याग्निच्युड हुनु पर्यो। अनि बिफोर इम्प्याक्ट चाहिँ भेलोसिटीको म्याग्निच्युड छँदैछ, अनि हामीले केही निकाल्छौँ बिफोर इम्प्याक्ट र आफ्टर इम्प्याक्ट।
भयो सर।
ल हेरौँ है। अब पहिलो काम अघिको जस्तो गरी तिम्रो अघि नबनाएको हामीले जुन एउटा क्वेसन थियो त्यसमा के थियो, पर्फेक्टली होरिजेन्टल थियो। अहिले जुन यसमा हेर त भेलोसिटिजहरू के छ त सर्टेन एङ्गलमा इन्क्लाइन भएको छन्, डेभिएट भएको छन्। जस्तो कि बल ए को लागि भेलोसिटी कति एङ्गलमा डेभिएट भएको छ, 30 डिग्रीमा भएको छ भने बल बीको लागि रिजल्टेन्ट भेलोसिटी कतिमा इन्क्लाइन भएको छ, कति एङ्गलमा इन्क्लाइन भएको छ?
36.86।
हो, कसले निकालिसकेको छ। अब यस्तो क्वेसनलाई कसरी सल्भ गर्ने? फर्स्टमा हामीले के गर्नुपर्छ भन्दाखेरिमा यो भेलोसिटीलाई रिजल्भ गर्नुपर्ने हुन्छ है, रिजल्भ गर्नुपर्ने हुन्छ। ल पहिला यसको फ्री बडी डायग्राम बनाऊ। बल हेर है, यो दुईटा बलहरू गएर कुन वालमा ठोकिएको छ भन्दाखेरिमा भर्टिकल वालमा ठोकिएको छ, भर्टिकल वालमा ठोकिएको छ है। यो एउटा भर्टिकल वाल छ, दुईटाको कन्ट्याक्ट सर्फेस हेर्न सक्छौ, भर्टिकल वालमा गएर ठोकिएको हो। अब मैले बल ए को लागि फ्री बडी डायग्राम बनाउँछु। हेर त बल ए को भेलोसिटी हेर त यहाँ, यो भिए हो है। अब यसलाई मैले रिजल्भ गराइदिन्छु, गराएँ भने एउटापट्टि भिएक्स भयो, एकपट्टि भिएवाई हुन्छ। बल बी कसरी आएको छ त, यसरी आएको छ। यसरी आउँदाखेरिमा मैले यसको पनि के गरिदिन्छु त भन्दाखेरिमा एङ्गल बनाउँदाखेरि कति आएर त यहाँ एउटा भिबिएक्स भयो, एउटा भिबिवाई भयो। अब एङ्गल निकालेको छैनौ भने तिमीले निकाल्न सक्छौ, tan theta equals to 3/4, theta equals to 36.86 एकजनाले निकालेको छ। बिफोर यो जुन बडीहरूको के छ त भन्दाखेरिमा बिफोर इम्प्याक्ट हुनुभन्दा अगाडिको भेलोसिटिजको मैले के गरेँ, फ्री बडी डायग्राम बनाएँ है। यो डाइरेक्सनमा जाँदो रहेछ होइन, यो चाहिँ यसरी आएको छ भनेपछि यसलाई रिजल्भ गर्न तिमीहरूले जान्छौ है। तिमीसँग रिजल्टेन्ट भेलोसिटी भिए छ भने यसको लागि एलोङ एक्स र एलोङ why बनाउन सक्छौ र भिबीको लागि पनि तिमीले के गर्छौ, तिमीसँग यो रिजल्टेन्ट डाइरेक्सन छ भने यसको एलोङ एक्स कता हुन्छ, एलोङ why कता हुन्छ, त्यो तिमीले इजिली ड्र गर्न सक्छौ है। त्यो चाहिँ तिमीलाई दिएको भेलोसिटीको आधारमा तिमीले फ्री बडी डायग्राम बनाउनु पर्यो, बनाउन पनि सक्छौ। बनायो फ्री बडी डायग्राम। यो तिमीहरूलाई दिएको भेलोसिटीको आधारमा बनाउने हो है। यसलाई रिजल्भ गर्ने एलोङ एक्स एलोङ वाइमा, एलोङ एक्स एलोङ वाइमा रिजल्भ गर्न सक्छौ, ठिक छ?
बनायो सर।
अब निकाल तिमीहरूको भिएक्स कति हुन्छ, भिएवाई कति हुन्छ, भिबिएक्स कति हुन्छ, भिबिवाई कति हुन्छ, इजिली निकाल्न सक्छौ है। भिएक्स भनेको भिए कस 30, भिएवाई भनेको भिए साइन 30, यसरी निकाल। म यो एउटा क्वेसन चाहिँ कम्प्लिट सिकाइदिन्छु, त्यसपछि तिमीहरूले यस्तै खालको क्वेसनहरू अरू प्र्याक्टिस गर्नुपर्छ। बल चाहिँ भर्टिकल वालमा गएर ठोकिएको छ है अहिले। है, रिजल्भ गरिसके पछाडि एलोङ एक्स र एलोङ वाइको भेलोसिटिजहरू तिमीहरूले निकाल्न सक्छौ, भिएक्स भिएवाईहरू।
मेरो जति नै आउनुपर्छ भन्ने छैन, तिमीहरूले पनि क्यालकुलेटर थिचेर चाहिँ राख है निकाल्न, त्यही नसार। मेरो पनि डाटाहरू कहिले काहीँ मिस्टेक भएको पनि हुनसक्छ होइन, त्यही पनि आफूले क्यालकुलेटर थिचेर त्यो डाटाहरू चाहिँ राख है। रिजल्भ गरिसके पछाडि एलोङ एक्स र एलोङ why कम्पोनेन्टको दुवै बलको लागि भेलोसिटिज निकाल्यौ।
निक्ल्यो सर।
अब क्वेसनले के छ, ड्यु टु आइडेन्टिकल है, आइडेन्टिकल भनेपछि के हुनु पर्यो, दुवैको मास के छ, सेम छ। Due to identical MA equals to MB equals to M, दुवैको मास बराबर नै हुन्छ। आइडेन्टिकल भनेको उस्तै है, दुवै बल उस्तै छन् भनेपछि दुवैको मास एम नै भयो। दुवैको मास बराबर उस्तै नै हुन्छ।
भयो सर।
अब हेर है, मैले एउटा ल्याङ्ग्वेज मैले के भनेको छु भन्दाखेरिमा यो दुईटा बलहरू चाहिँ भर्टिकल वालमा गएर के भएको छ, ठोकिएको छ। यिनीहरूको कन्ट्याक्ट सर्फेस भनेको के छ, भर्टिकल छ है। यो भर्टिकल वालमा ठोकिएको भएर यिनीहरूको के हुन्छ, मोमेन्टम चाहिँ अलङ भर्टिकल डाइरेक्सन चाहिँ जस्ताको तस्तै हुन्छ। भन्न खोजेको के भने बल ए र बल बी को कन्ट्याक्ट सर्फेस भर्टिकल वालमा छ है। तिमीहरू अहिले आफ्नो रुममा छौ भने पनि तिमीहरूको अगाडि एउटा के छ त, भर्टिकल वालहरू उठिरहेको छन्। यहाँबाट मैले एउटा बल फ्याँक्छु, त्यो बल गएर कहाँ ठोकिन्छ, भर्टिकल वालमा ठोकिन्छ। अर्को पछाडिपट्टिको कोठाको मान्छेले पनि त्यो भर्टिकल वालमा बल फाल्छ। तिमीहरू आफैले एउटा के एनालाइसिस गर्न सक्छौ भने मैले बल फ्याँकेको छु, त्यो बलमा ठोकिन्छ र त्यो बल के हुन्छ, रिटर्न ब्याक भएर जान्छ है। अनि उतापट्टि बसेको मान्छेले पनि वालमा एउटा बल फ्याँक्यो भने त्यो पनि रिटर्न ब्याक भएर फर्किन्छ। तर फर्किँदा कसरी फर्किन सक्छ त भन्दा यहाँबाट यसरी हान्यो, यसरी हेर है, यो भेलोसिटीमा हानेको बल यहाँ ठोकेपछि यो के हुनुभयो, यसरी फिर्ता जाने भयो है। यहाँबाट यसरी फिर्ता जान्छ, यो बल यहाँबाट यसरी यहाँ ठोकाएपछि यो बल पनि यसरी यतापट्टि जान्छ है। त्यो जाने कसरी, त्यो अझ म एकचोटि फेरि अर्को फिगर बनाएर देखाउँछु। पहिलो चाहिँ के बुझ भने बलहरू चाहिँ भर्टिकल वालमा ठोकिएको छ भनेपछि तिनीहरूको कन्ट्याक्ट सर्फेस चाहिँ के छ, भर्टिकल छ। यदि कन्ट्याक्ट सर्फेस चाहिँ भर्टिकल छ भने तिनीहरूको मोमेन्टम एलोङ कन्ट्याक्ट सर्फेस चाहिँ जहिले पनि कन्जर्भ हुन्छ है। भर्टिकलमा ठोकेको छ भने भर्टिकलको मोमेन्टम कन्जर्भ, होरिजेन्टलमा ठोकिएको छ भने होरिजेन्टलको मोमेन्टम कन्जर्भ। अहिले हाम्रो लागि के छ, भर्टिकलमा ठोकेको छ, velocity along y axis is conserve. किन, यिनीहरूको कन्ट्याक्ट सर्फेस के छ अहिले, भर्टिकल छ है। भर्टिकलमा ठोकिएको भएर, भर्टिकल वालमा ठोकिएको भएर वाइ एक्सिसको भेलोसिटीहरू चाहिँ के हुन्छ, कन्जर्भ हुन्छ बिफोर एन्ड आफ्टर। भनेपछि भिएवाई र भिड्यास एवाई चाहिँ कति हुन्छ, सेम नै हुन्छ। भिबिवाई र भिड्यास बिवाई पनि सेम नै हुन्छ। यो सेम हुनको लागि के हुनु पर्यो, कन्ट्याक्ट सर्फेस भर्टिकल नै हुनु पर्यो। यदि होरिजेन्टल भइदिएको भए भिएएक्स र भिड्यास एएक्स चाहिँ कन्जर्भ हुन्थ्यो। अहिले भर्टिकल वाल भएको भएर बिफोर र आफ्टर भेलोसिटी चाहिँ के हुन्छ, सेम हुन्छ। कुन डाइरेक्सनमा, जुन डाइरेक्सन के छ, कन्ट्याक्ट सर्फेसमा छ। भनेपछि भिएवाई र भिड्यास एवाई के भयो, 15 भयो। भिबिवाई र भिड्यास बिवाई कति भयो, 36 नै भयो। भनेपछि आफ्टर इम्प्याक्टको वाइ डाइरेक्सनको के निकाल्यौँ हामीले, भेलोसिटिजहरू चाहिँ निकाल्यौँ होइन। अब हामीलाई एक्स कम्पोनेन्ट निकाल्नु छ। जब एक्स र वाइ आउँछ अनि हामी त्यसको रिजल्टेन्ट निकाल्न सक्छौँ, अनि हामी त्यसको रिजल्टेन्ट भेलोसिटी निकाल्न सक्छौँ। अब हामीले रिजल्टेन्ट भेलोसिटी निकालिसके पछाडि त्यसको डाइरेक्सन पनि निकालिदिनुपर्छ। हामीसँग वाइ र एक्स छ भने हामीलाई डाइरेक्सन निकाल्न पनि गाह्रो कुरो चाहिँ पर्दैन। र एउटा कुरा फेरि पनि दोहोऱ्याएर भन्छु, कन्ट्याक्ट सर्फेस क्लियरिफाई गरेपछि त्यो डाइरेक्सनमा चाहिँ के हुन्छ, भेलोसिटी चाहिँ के हुन्छ, कन्जर्भ हुन्छ बिफोर एन्ड आफ्टर। अहिले हाम्रो लागि कन्ट्याक्ट सर्फेस why छ, त्यसैले बिफोर र आफ्टर के छ, why component चाहिँ के छ, कन्जर्भ छ। लेख।
सर कन्ट्याक्ट सर्फेस why कसरी भयो?
यहाँ हेर त, तिमीहरूलाई म थोडा उनै बनाइदिन्छु। यहाँ हेर त, यो दुईटा बल भयो नि, दुईटा बल ठोकिएको छ नि यो लाइन हेर त, यसलाई हामी कन्ट्याक्ट सर्फेस भन्छौँ। ल तिमीलाई एउटा म यहाँ फिगर बनाउन ट्राई गर्छु है।
भयो। ल हेर, तिम्रो लागि यो दुईटा बल के छ, तिमीले तिम्रो क्वेसनमा हेर्न सक्छौ, दुईटा बल चाहिँ के छ, यसरी आएर कनेक्ट भएर बसेको छ है। भनेको यो जुन वाल छ नि हेर त, यहाँ ठोकिएको हो क्या, यो चाहिँ तिम्रो भर्टिकल वाल हो, बुझ्यौ। अब यसरी ठोकिएको बल हेर यहाँ, यसरी यो भर्टिकल वाल थियो, यताबाट एउटा बल गयो, यो वालमा ठोकियो, त्यसपछि यताबाट आएको एउटा बल थियो, यो वालमा ठोकिन्छ, ठोके पछाडि यो बल अब कुन डाइरेक्सनतिर मुभ हुन्छ भन्दा यहाँ ठोकिन्छ, यो कन्ट्याक्ट सर्फेसमा ठोकिन्छ र यो डाइरेक्सनको मोसन चाहिँ यो डाइरेक्सनपट्टि हुन्छ, यो बल चाहिँ यतापट्टि जान्छ भने यो बल के हुन्छ, यो वालमा ठोकिन्छ र यसको मोसन कतापट्टि हुन्छ त, यो डाइरेक्सनपट्टि हुने भयो, बुझ्यौ। अब तिमीले के गर्यौ भन्दाखेरिमा यो तिमीलाई प्रोभाइड गरेको एक्सिस थियो, ठिक छ, कसको लागि त भन्दा बल ए को लागि। बल बी को लागि के थियो, तिम्रो बल यसरी आएको थियो, यो तिमीलाई प्रोभाइड गरेको एक्सिस भयो, ठीक छ। हेर यहाँ फ्री बडी डायग्राम हेर्न सक्छौ, बल बी को लागि यस्तो थियो, बल ए को र बल बी को लागि यो थियो बिफोर इम्प्याक्ट है। अब तिमीले आफ्टर इम्प्याक्ट चाहिँ के गर्यौ भन्दा यो भर्टिकलमा ठोके पछाडि यो बल यसरी गएको बल यहाँ ठोकिन्छ र यतापट्टि जान्छ, बल बी चाहिँ यसरी आउँछ, यो वालमा ठोकिन्छ र यो डाइरेक्सनमा जान्छ। तिम्रो भिजुअलाइजेसन हो त्यो चाहिँ है त। ठोके पछाडि तिमीले एउटा टेन्टेटिभ एउटा डायग्राम बनाउन सक्छौ, हेरौँ है, हेर है कसरी कन्जर्भ भएको रहेछ म तिमीलाई देखाइदिन्छु। बल ए चाहिँ के भयो, यो डाइरेक्सनमा मुभ भयो भनेपछि यो डाइरेक्सनको लागि फ्री बडी डायग्राम बनाउनु पऱ्यो। अब बल यतापट्टि फर्किन्छ हो, हामीलाई थाहा छ भने यसको फ्री बडी डायग्राम बनाउ त। ल हेर यहाँ फ्री बडी डायग्राम बनायो भने बल ए को हेर त, यो पनि बल एकै हो बिफोर इम्प्याक्ट, यो पनि बल कसको हो, एकै हो आफ्टर इम्प्याक्ट। सपोज मानौँ यो भिए होला, यो तिम्रो लागि भिए हो भने, यो भिए हो भने यो के हो त, भी ड्यास ए हो। अब यसको रिजल्ट गरे पछाडि हेर्दा एलोङ एक्स एक्सिसको भेलोसिटी के छ, यो डाइरेक्सनमा छ, तर बल ए को आफ्टर इम्प्याक्ट भेलोसिटी कताबाट छ त, यो डाइरेक्सनमा छ, एक्स एक्सिसमा चेन्ज भएको छ। तर तिमीले वाइमा हेऱ्यो भने के छ हेर्दा, यो भनेको कति हो त, यो भनेको भिएवाई हो नि होइन, भिएवाई हो। यो भनेको के हो त, भी ड्यास एवाई। ल हेर तिम्रो के छ, एलोङ why डाइरेक्सनमा के छ त, भेलोसिटी के छ, कन्जर्भ छ। किन कन्जर्भ भयो भन्दाखेरिमा यिनीहरूको कन्ट्याक्ट सर्फेस चाहिँ के छ, एलोङ why एक्सिसपट्टि छ हो, त्यही भएर के भयो, velocity along y axis is conserve. Similarly for particle B को लागि पनि हेर्न सक्छौ, यो बी बिफोर इम्प्याक्ट यसरी खसेको थियो, तर आफ्टर इम्प्याक्ट हेर्दा यसको डाइरेक्सन कतापट्टि छ, यो डाइरेक्सनपट्टि छ नि। यसको पनि फ्री बडी डायग्राम बनाएर हेर त, हेर यहाँ एलोङ एक्स यो वाइ यो हुन्छ भने एलोङ एक्स यो भयो। अब वाइमा हेर त, बिफोर इम्प्याक्ट पनि यही डाइरेक्सनमा थियो, आफ्टर इम्प्याक्ट पनि यही डाइरेक्सनमा छ, भनेपछि के भयो, velocity along y component for particle B is also conserve because the contact surface is along y axis. तर एक्सको लागि हेर्दा यो नेगेटिभ एक्सपट्टि गएको छ, यो पोजिटिभ एक्सपट्टि गएको छ, डाइरेक्सन नै फरक छ, भनेपछि वाइ एक्सिसमा चाहिँ कन्जर्भ भएको छैन। तर वाइ एक्सिसमा हेर्ने हो भने हेर्दा ए को लागि upward, after impact before impact, त्यही भएर वाइ एक्सिसमा कन्जर्भ। बीको लागि हेऱ्यो भने के छ, दुवै के छ, डाउनवर्ड डाइरेक्सनपट्टि छ, त्यसैले वाइ एक्सिसको भेलोसिटी कन्जर्भ। तर एक्सको लागि हो भने फरक छ। बुझ्यौ मैले बनाएको फ्री बडी डायग्रामहरू बुझ्यौ?
बुझ्यो सर।
ल अब यही अनुसार मैले के गरेँ, पहिला ए को बनाएँ, त्यसपछि आइडेन्टिकल भने, किन कन्जर्भ हुन्छ भनेर मैले एक्सको लागि चाहिँ कन्जर्भ हुँदैन भनिसकेको छु, फ्री बडी डायग्राम पनि बनाएर देखाएँ तिमीहरूलाई। वाइको लागि चाहिँ कन्जर्भ हुन्छ किनभने कन्ट्याक्ट सर्फेस अहिले वाइ एक्सिसमा छ। त्यसो हो भने अब मलाई रिजल्टेन्ट भेलोसिटी निकाल्नको लागि V dash AX V dash AY चाहिन्छ। मैले भी ड्यास एवाई त पत्ता लगाएँ, तर मलाई भी ड्यास एएक्स अझै आएको छैन। त्यस्तै गरी बीको लागि पनि भी ड्यास बिएक्स अझै आएको छैन, तर मसँग भी ड्यास बिवाई छ। अब दुवैको लागि एक्स कम्पोनेन्ट चाहियो, बीको लागि पनि एक्स कम्पोनेन्ट, ए को लागि पनि एक्स कम्पोनेन्ट चाहियो। हेर्दा मलाई बल ए को पनि एउटा कम्पोनेन्ट अननोन छ, बल बीको लागि पनि एउटा कम्पोनेन्ट अननोन छ।
अब होल सिस्टमलाई कन्सिडर गरेर हेर्ने हो भने जम्मा दुईवटा चिज अननोन छ, दुईटा इक्वेसन, दुईटा अननोन। दुईटा इक्वेसन कुन? एउटा कोफिसियन्ट अफ रेस्टिट्युसनको, अर्को कन्जर्भेसन अफ लिनियर मोमेन्टम। मैले दुईटै इक्वेसन युज गरेँ भने मैले दुईटा अननोनहरू इजिली निकालिदिन सक्छु। जब मसँग त्यो दुईटा अननोन आउँछ त्यसपछि मलाई रिजल्टेन्ट भेलोसिटी र म्याग्निच्युड निकाल्न कुनै गाह्रो हुँदैन। त्यसको लागि इक्वेसन युज गरौँ। पहिलो equation, using momentum principle along x axis. हामीले एक्स एक्सिसमा मात्रै युज गर्ने हो, वाइ एक्सिसमा गर्न पाउँदैनौँ, त्यो त कन्जर्भ भइसक्यो, सकिसक्यो। अब हामीले एलोङ एक्स एक्सिसमा हेऱ्यौँ भने के हुन्छ हेर यहाँ, हामीले पढेको हेरौँ है, MAVAX plus MBVBX equals to MAVAX plus MBVBX नै हो। तर मैले यहाँ माइनस साइन किन लेखिरहेको छु भन्दाखेरिमा मैले डाइरेक्सन पनि लेख्नुपर्ने हुन्छ। अब डाइरेक्सन पनि थाहा हुनु पर्यो। हेर्न सक्छौ बिफोर इम्प्याक्ट बीको डाइरेक्सन कतापट्टि छ, यो डाइरेक्सनपट्टि छ। ए को कतापट्टि छ, अलङ पोजिटिभपट्टि नै छ, त्यसैले मैले ए को लागि पोजिटिभ नै लेखेँ। बीको लागि के गरेको छु, नेगेटिभ लेखेको छु। किन नेगेटिभ लेखेको छु? According to the free body diagram मैले फेरि नेगेटिभ लेखेँ। यो आफ्टरपट्टिको नलेखे पनि हुन्छ है, आफ्टरपट्टि कतापट्टि जान्छ भनेर तिमीले दुवैमा प्लस प्लस साइन राखेर गरे पनि हुन्छ, अथवा मैले अघि बनाएको यो जुन फ्री बडी डायग्राम छ, कसैलाई यस्तो फ्री बडी डायग्राम इमेजिनेसन गर्न सक्छौ भने तिमीहरूले चाहिँ ड्र गर्न सक्छौ। मैले ए को लागि अहिले नेगेटिभ बनाएँ किनभने ए को लागि यो डाइरेक्सन छ, यो डाइरेक्सन के छ, नेगेटिभ डाइरेक्सन छ, त्यसैले मैले यहाँ के गरिदिएको छु, नेगेटिभ साइन राखिदिएको छु। बी को लागि पोजिटिभ नै राखेको छु किनभने बी को पोजिटिभपट्टि नै छ। हेर्दा बिफोर र आफ्टरमा ठ्याक्कै फरक छ नि। ए को लागि के थियो, बिफोरमा पोजिटिभ थियो, आफ्टरमा नेगेटिभ छ। बी को लागि के थियो, बिफोरमा नेगेटिभ थियो, आफ्टरमा पोजिटिभ छ। मैले यसरी फ्री बडी डायग्राम बनाएँ। तिमीहरूलाई म फेरि दोहोऱ्याएर भन्छु, आफ्टरपट्टिको चाहिँ साइन चेन्ज नगर्दा पनि हुन्छ है, आफ्टरपट्टिको चाहिँ साइन चेन्ज नगर्दा पनि हुन्छ। जसले फ्री बडी डायग्राम क्लियरली बनाउन सक्छ त्यसले चेन्ज गर, जसले फ्री बडी डायग्राम क्लियरली बनाउन सक्दैन आफ्टरको चाहिँ नगर, बिफोरको चाहिँ बनाउनु पर्छ। फेरि बिफोरको त क्वेसनले दिएको हो, त्यो ड्र गर्नै पर्छ। Free body diagram draw गरेर साइन चेन्ज गर्नै पर्छ, तर आफ्टरको नगर्दा पनि हुन्छ। तर कसैलाई आइडिया छ भने चाहिँ गर्दा पाइयो। मैले गरेको छु अहिले, त्यो अनुसार मैले एउटा इक्वेसन बनाएँ है। सबैमा मास छ, मास सबैको सेम भएपछि क्यान्सल आउट भयो। त्यहाँबाट एउटा इक्वेसन बन्यो भी ड्यास एएक्स र भी ड्यास बिएक्सको। ल यो पहिला कपी गर त। दुईटा इक्वेसन बनाउनु छ, एउटा कोफिसियन्ट अफ रेस्टिट्युसन युज गरेर, अर्को conservation of linear momentum use गरेर। तिमीहरूले पहिला यो पार्ट कम्प्लिट गर त।
भयो सर।
अब एउटा इक्वेसन कुन बाँकी छ?
Coefficient of restitution.
Coefficient of रेस्टिट्युसनको use गरौँ। ई इक्वल्स टु, तिमीहरूले पढेको ई इक्वल्स टु कुन स्ट्यान्डर्ड फर्मुला हो? V dash BX minus V dash AX upon VAX minus VB। यसमा पनि मैले साइन चेन्ज गरेको छु, मलाई चाहिँ थाहा भएको भएर, नत्र भने तिमीले आफ्टरको चाहिँ चेन्ज नगर, बिफोरको चाहिँ चेन्ज गर्नै पर्छ है। मैले भनेको छु कि दुवैमा साइन चेन्ज नगर कि दुवैमा साइन चेन्ज गर। बिफोरको लागि गर्नुपर्छ, आफ्टरको लागि चाहिँ गर्नु पर्दैन। मैले चाहिँ अहिले बिफोर एन्ड आफ्टर दुवैको गरेको छु, तिमीहरूले पनि गरे पनि हुन्छ। तिमीहरूलाई यदि कन्फ्युजन भयो भने बिफोरको चाहिँ साइन चेन्जै गरेर राख, आफ्टरको चाहिँ साइन चेन्ज नगरे पनि हुन्छ। ल मैले एउटा स्ट्यान्डर्ड फर्मुला लेखेँ ई इक्वल्स टु, त्यसपछि मैले आफ्टरमा बीको साइन चेन्ज गर्नु पर्दैन, ए को गर्नुपर्छ। बिफोरमा पनि ए को पोजिटिभ नै छ, बीको नेगेटिभ थियो, नेगेटिभ नेगेटिभ मैले पोजिटिभ बनाइदिएँ, यो इक्वेसन आयो है, यो इक्वेसन आयो। अब यो इक्वेसन अनुसार V dash AX plus V dash बिएक्सको एउटा इक्वेसन बन्छ। अब अघिको मोमेन्टमबाट आएको इक्वेसन र कोफिसियन्ट अफ रेस्टिट्युसनबाट आएको इक्वेसनलाई सल्भ गरेर तिमीले एलोङ एक्स एक्सिसको भेलोसिटिज पनि निकाल्न सक्छौ। ल निकाल।
VA 40.61 and VB 18.51.
आयो? मेरो जति नै आयो?
आयो सर।
तिमीलाई अब के निकाल्नु पर्ने छ? यति निकालेर त पुग्दैन होला। क्वेसनले के सोधेको हो?
डाइरेक्सन।
डाइरेक्सन।
अनि म्याग्निच्युड निकाल्यौ र?
छैन निकालेको।
ल निकाल, रिजल्टेन्ट निकाल, रिजल्टेन्ट म्याग्निच्युडको रिजल्टेन्ट निकाल, कति आउँछ? कसरी निकाल्ने? कसरी निकाल्ने खोइ रिजल्टेन्ट म्याग्निच्युडको?
स्क्वायर गरेर अन्डर रुटमा जोड्ने होइन र सर?
हो, ल निकाल, कति आयो मलाई भन।
44.62.
हेर त, बल बीको आफ्टर इम्प्याक्ट पछिको मैले के गरेको छु, फ्री बडी डायग्राम बनाएको छु है। भिए यतापट्टि जान्छ भने भिएक्स र भिवाई यतापट्टि हुँदो रहेछ। ल मैले रिजल्टेन्ट पनि निकालिदिएको छु, हेर त, भी ड्यास ए र भी ड्यास बीको रिजल्टेन्ट पनि निकालिदिएको छु। आफैले क्यालकुलेटर निकाल्ने, मैले स्टेप्सहरू देखाइदिएको छु।
आयो सर।
मेरो जति नै आएको छ?
त्यति नै आयो सर।
अब डाइरेक्सन पनि निकाल, डाइरेक्सन कति आयो निकाल। आफ्टर इम्प्याक्ट डाइरेक्सन निकाल, यो कति आयो, यो एङ्गल आउँछ विथ होरिजेन्टलसँगको एङ्गल निकाल। तिमीलाई यही सोध्ने हो, दुईटा बल दिन्छ, म्याग्निच्युड निकाल, डाइरेक्सन निकाल भनेर सोध्छ।
20.27 डिग्री अनि 62.78 डिग्री।
त्यति हो?
हो सर।
20.27 र 62. यति नै आएको छ सबैको?
छ सर।
अब अर्को क्वेसन के सोधेको छ?
डाइरेक्सन।
डाइरेक्सन त भर्खर आयो त, म्याग्निच्युड आइहाल्यो, डाइरेक्सन आयो। अब अर्को के सोधेको छ?
Loss of energy.
हो, लस अफ केई ल लेखा ल, लस अफ केई कति आउँछ निकाल। अब लस अफ केई भनेको final KE initial KE minus final KE, initial KE भनेको दुईटा बल छ दुइटैको टोटल हुनु पर्यो, माइनस फाइनल केई भनेको दुईटाको फाइनल रिजल्ट एन्ड भेलोसिटी भर्खरै निकालेको छौ, त्यहाँबाट डिफ्रेन्स गरेर मलाई कति आउँछ फाइनल केई एन्सर भन, कति केई चाहिँ लस भयो निकाल।
492।
निकालिसक्यौ? अब यो मास एमए एमबी यो इन टर्म्स अफ एममै आउँछ है, किनभने हामीसँग मासको भ्यालु छैन, त्यो भएर सबैमा एम नै लेख्ने। यसमा फेरि काट्ला भने काट्न पाइँदैन नि यो त फेरि।
सर।
हजुर।
हामी त्यो ठिटा ए र ठिटा बी निकालेर छौँ नि, त्यो एक्स एक्सिसबाट एन्टी क्लकवाइज जान्छ र क्लकवाइज जान्छ भनेर चाहिँ कसरी थाहा पाउनु?
क्लकवाइज जान्छ र एन्टी क्लकवाइज जान्छ भनेर?
हजुर।
तिमीले
भन्नाले 62.78 डिग्री आएछ नि सर।
62 पोइन्ट
भिबी त तलतिर गइरहेछ भनेपछि क्लकवाइज डाइरेक्सनमा गयो त्यति बेला त एङ्गल। अनि 20.27 भनेको क्लकवाइज हो कि एन्टी क्लकवाइज सर?
ए होइन, यस्तो हो बाबु, यस्तो हेर त यहाँ तिमीले के हेर भने तिमीसँग यो डाइरेक्ट यो त तिमीले बनाउन सक्छौ सुरुमा, हो कि होइन? यो त तिमीले निकालेको हो नि त होइन, बिए र भिएक्स भिएक्सको डाइरेक्सन त निकालेको।
हजुर सर।
अब एङ्गल भनेको छ नि यो विथ रेस्पेक्ट टु यो जुन भिएक्स र भिए बिचको एङ्गल हो क्या, यो एङ्गल जुन छ नि, यो जुन छ नि यो फाइनल यो जुन रिजल्टेन्ट भेलोसिटीले एक्ससँग बनाएको हो क्या, एक्ससँग बनाएको एङ्गल हो, बुझ्यौ?
हजुर सर। त्यो त मैले बुझेँ सर, मैले भन्न खोजेको चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज गएको चाहिँ कसरी बुझ्नु भन्न खोजेको सर। क्लकवाइज नै जान्छ भनेर बुझ्नु पऱ्यो पोजिटिभ आयो भने।
अँ अँ चलो यस्तो हो, एक्सबाट चाहिँ जानु पऱ्यो क्या, विथ रेस्पेक्ट टु एक्ससँग हेरिन्छ क्या, बुझेनौ? अब एक्सबाट वाइ यो रिजल्टमा चाहिँ के गर्नु पऱ्यो, हामीले डिफ्लेक्ट गरिदिनु पऱ्यो यसरी ल्याएर यहाँ यसरी गयो भने के भयो, क्लकवाइज गयो।
हजुर सर।
अब भिबिएक्समा हेर्ने भने के छ, के को रेस्पेक्टमा निकालेको छौँ, विथ रेस्पेक्ट टु एक्समा निकालेको छौँ, यो पनि के भयो, विथ रेस्पेक्ट क्लकवाइज नै गयो, बुझ्यौ?
क्लकवाइज नै गएको सर। हजुर सर। पोजिटिभ आयो भने क्लकवाइज भयो भने सर त्यसो भए।
विथ रेस्पेक्ट हो हो हो, दुवै पोजिटिभ छ अहिले।
हस् सर।
लस अफ केही सबैको यति आयो कि आएन? इन टर्म्स अफ एममै आउँछ है, यदि मासको भ्यालु दिएको भए चेन्ज हुन सक्थ्यो, अहिले मासको छैन, हामी इन टर्म्स अफ एममै निकाल्छौँ। म्याग्निच्युड, डाइरेक्सन र लस अफ केही एउटा क्वेसनमा यो तिनवटा निकाल्न सोध्छ तिमीहरूलाई। तिमीहरूले यो क्वेसन क्लियरली बुझ्यौ कि बुझेनौ? खै तिमीहरू कहाँ छौ?
बुझेँ सर।
बुझेको सर।
मजाले बुझ्यौ? अब यस्तो क्वेसन गर्न सक्छौ?
सकिन्छ सर।
ल, यस्तो क्वेसन गर्न सक्छौ भने मैले अर्को एउटा क्वेसन तिमीलाई स्क्रिनमा डिस्प्ले गराइदिएको छु, यो तिमीहरूको बुकमा पनि छ। यदि यो क्वेसन तिमीहरूले प्र्याक्टिस गरेर आउनुपर्ने हुन्छ नेक्स्ट क्लासमा आउँदा, यसको तिमीहरूको बुकमा छ, बुक जो जोसँग छैन त्यसले चाहिँ यसको स्क्रिनसट लिएर साथीहरूलाई डिस्ट्रिब्युट गर त। म अर्को क्लासमा आउँदा यसको प्रत्येक एन्सरहरू सोध्छु है यो क्वेसनको। अहिले भर्खर गरेको क्वेसन जस्तै हो, यो पनि भर्टिकल वालमै ठोकिएको छ, कन्ट्याक्ट सर्फेस why नै छ। ल यसको स्क्रिनसट गरेर आफ्नो साथीहरूलाई पठाइदेऊ। पर्सि आउँदा म सबैलाई यसको ऊ सोध्छु, एन्सरहरू चाहिँ स्टेप वाइज सोध्दै सोध्दै जान्छु है। जे क्वेसन अहिले भर्खर गर्यो सेम त्यही नै हो। The magnitude and direction of velocities of two identical, यसमा पनि आइडेन्टिकल नै भनेको छ। अनि त्यस पछाडि E equals to 0.8 दिएको छ। Determine the magnitude and direction of velocity of each ball after impact है, आफ्टर इम्प्याक्ट पछिको निकाल र how much Kinetic energy will loss due to the impact भनेको छ। यसमा चाहिँ म्याग्निच्युड मात्र सोध्यो, डाइरेक्सन सोधेको रहेछ है, म्याग्निच्युड एन्ड डाइरेक्सन सोधेको छ। सेम जस्तो त्यो क्वेसन हो सेम त्यस्तै यही क्वेसन हो, केही पनि फरक छैन। यसमा चाहिँ दुवैपट्टिको एङ्गल दिएको छ 60 डिग्री 60 डिग्री है। बल ए र बल बीको डाइरेक्सन पनि दिएको छ, एङ्गल पनि दिएको छ। अहिलेकोमा चाहिँ हामीले एङ्गल निकाल्नु पर्थ्यो। मलाई यो क्वेसनको सोलुसन नेक्स्ट क्लास जहिले छ त्यहिले आउँदा पहिला म यो क्वेसनको प्रत्येक एन्सर सोध्छु, त्यसपछि म नेक्स्ट न्युमेरिकलमा तिमीहरूलाई लान्छु। हुन्छ?
हुन्छ सर।
ल अब हामी नेक्स्ट क्लासकै लागि भेट्ने बाचासहित आजलाई यहीँ टुङ्गाउँछौँ। नेक्स्ट क्लासमा आउँदा यसको मलाई कम्प्लिट न्युमेरिकल चाहियो है, अनि म नेक्स्ट न्युमेरिकलहरू फेरि प्र्याक्टिस गराउँछु। यसको स्क्रिनसट लियौ, बुक हुनेहरूले बुकमै छ है यो क्वेसन। मलाई चट्ट जसरी मैले भर्खर एउटा सोलुसन बनाएको छु त्यस्तै सोलुसन चाहिन्छ। म भिडियो पनि खोल्न लाउँछु तिमीहरूको। ल आजलाई यति गरौँ है त।
हुन्छ सर।